नमस्कार, नेपाल डायरीमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा भन्नुभयो, महिलालाई हेय भावले हेर्ने समाज अझै छ, मनोविज्ञान परिवर्तनको लागि सङ्घर्ष गर्नुपर्छ। प्रचण्ड र बाबुराम गलत बाटोमा लागेर सिद्धिएको भन्दै विप्लवले उठाए प्रश्न। पेरिस टाढामा दाहाल नेपाल समूह एमालेका नेताहरू धमाधम बैठक छाडेर निस्किए। प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्, म कुन पार्टीको रे, सर्वोच्चमा सोध्न जानुस्। एमाले र माओवादी बिउताउने सर्वोच्चको फैसला पुनरावलोकनमा जान राजनीतिक जटिलता। प्रचण्ड र माधव समूहको स्थायी कमिटी बैठक जारी। नारी दिवसमा न्याय माग्दै नारी धाउँदा धाउँदै ऋणको भारी। प्रधानमन्त्री ओली भन्छन्, नेपाल अब उत्पादक र निर्यातकर्ता देश बन्नुपर्छ। नक्सालको एक फुड ट्रेकमा आग लागि। बाँकेको नारायणपुरामा आग लागि 16 घर जले। धरानमा अज्ञात समूहद्वारा विद्यालयमा आगजानी। मेलम्चीको पानीले बागमतीको बहाव बढ्दै। म्यानमारमा सूचीको पार्टीका एक अधिकारीको प्रहरी हिरासतमै मृत्यु। यो सँगै अब सुरु गरौँ समाचार विस्तारमा। 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले महिलालाई हेयको भावले हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्न सङ्घर्ष गर्नुपर्ने बताएका छन्। सोमबार 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले भनिन्, महिलालाई हेयको भावले हेर्ने असमानताको दृष्टिकोणलाई परिवर्तन गर्नका लागि चेतनामूलक कार्यक्रम र समाजको मनोविज्ञान परिवर्तन गर्ने गरी सङ्घर्ष गर्नुपर्छ। उनले सभ्य र लैङ्गिक समानतामूलक समाज निर्माणका लागि अग्रसर हुन समाजका सबै पक्षहरूलाई ध्यानाकर्षण गराइन्। आर्थिक समानता बिना सामाजिक र सांस्कृतिक विभेदको अन्त्य नहुने भन्दै राष्ट्रपति भण्डारीले न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नुपर्ने आवश्यकता औल्याइन्। उनले भनिन्, सभ्य र लैङ्गिक समानतायुक्त समाज निर्माणका लागि विशेष पहलका साथ अग्रसर रहनका लागि म समाजका सबै पक्षहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। आर्थिक समानता बिना सामाजिक तथा सांस्कृतिक विभेदको अन्त्य हुन सक्दैन। यसका लागि संविधानले मार्गदर्शन गरेको न्याय र समानतामा आधारित समाजवादोन्मुख अर्थतन्त्र निर्माण गर्नुपर्ने आवश्यकतामा पनि म यो समारोहमा जोड दिन चाहन्छु। अहिलेको नेपाल सरकार, संसद र संसदमा प्रतिनिधित्व गर्ने दल लगायतको समाजको माथिल्लो तब्का लैङ्गिक मैत्री र समानताको दृष्टिकोण स्पष्ट भएको छ भन्ने मलाई विश्वास छ। तर हामीले अङ्गीकार गरेका नीतिहरू कार्यान्वयन गर्नमा केही समस्या र अवरोधहरू देखिएको छ। यो समाजको मनोविज्ञान होला भन्ने जस्तो मलाई लाग्छ। महिलालाई हेय भावले हेर्ने र असमानताको दृष्टिकोण छ। यसलाई परिवर्तन गर्न चेतनामूलक कार्यक्रम र समाजको मनोविज्ञान परिवर्तन गर्ने गरी हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सामाजिक न्याय र समानताको निम्ति प्रतिबद्ध रहेको बताए। पूर्ण रूपमा समानता प्राप्त नभएसम्म महिलाहरूका लागि विशेष व्यवस्था गरेर समानताको बाटो अघि बढ्ने उनको भनाइ छ। महिला शिक्षा र रोजगारीमा जोड दिने उनले बताए। नीति निर्माणका क्रममा महिला सहभागितालाई जोड दिएको पनि उनको भनाइ छ। महिलामाथिको भेदभाव असभ्यता भएकाले असभ्य व्यवहार गर्नेलाई दण्डित गर्नुपर्ने उनले बताए। उनले भने, महिलामाथिको भेदभाव असभ्यता हो। हरेकले बुझ्नुपर्छ, महिलामाथि भेदभाव गरिन्छ भने महिलालाई अपमान गरिन्छ भने यो असभ्यता हो। कसैले महिलालाई अपमान गरेर आफ्नो कद बढेको छ भन्ने ठान्छ भने त्यो सभ्यताको सिँढीमा उठेको रहेनछ भन्ने बुझ्नुपर्छ। यस्तो असभ्य व्यवहार गर्नु अपराध हो। यो असभ्यता र अपराधको अन्त्य हुनुपर्छ। हरेकले अन्त्य गर्नुपर्छ। अन्त्य गर्न मान्दैन भने त्यो दण्डनीय हुन्छ र यसलाई दण्डित गर्नुपर्छ। जसले सभ्यताको उल्लङ्घन गर्छ र अपराध गर्छ त्यो दण्डनीय हुन्छ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले आफ्नो पूर्व सहकर्मीहरू पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई गलत बाटोमा रहेको बताएका छन्। पार्टीमाथिको प्रतिबन्ध फुकुवापछि पहिलो पटक गृह जिल्ला पुगेका महासचिव विप्लवले कपिलवस्तुमा अखिल नेपाल महिला संघ क्रान्तिकारीको 7औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्ड र बाबुराम गलत बाटोमा रहेको र राजनीतिक रूपमा सिद्धिएको टिप्पणी गरे। हामी मन्त्री हुन सक्दैनथ्यौं र यहाँ पूर्व संसदहरू छन्, पूर्व मन्त्रीहरू छन्, के उपलब्धि पाइयो त? त्यति बेला प्रचण्डको आलोचना गर्दा हामीमाथि पद नपाएर, सुख सुविधा नपाएर बोलेको आरोप लगाइयो। तर जनता शहीद बेपत्ता परिवारले अहिलेसम्म न्याय पाएका छैनन्, जनता मुक्त छैनन्, उनले भने। प्रचण्डले आफूलाई 20 वर्ष कसैले हल्लाउन सक्दैन भनेको स्मरण गर्दै विप्लवले भने, हामीले छाडेपछि 20 महिना पनि लागेन सिद्धिन। प्रचण्डले उभिँदा देश हल्लने कुरा सत्य हो। त्यति बेला उनले भन्दा हामी सबै तयार थियौं, तर आज प्रचण्डजी कहाँ पुग्नुभयो? आफ्नो सबै परिवारले छोडे, रगत दिने सबै कमरेडले छोड्नुभयो। प्रचण्डले बेपत्ता योद्धा र किसानलाई छाडेर अहिले माधव नेपाललाई कमान्डर मानेर हिँड्नु राजनीतिक रूपमा सिद्धिएको प्रमाण भएको विप्लवको भनाइ छ। उहाँहरू हिँडेको बाटो गलत छ, देश र जनताको हितमा छैन, उनले दोहोर्याए। विप्लवले आफूहरूले प्रचण्डसँग एकता नगर्न एमालेलाई पनि सुझाएको तर नसुनेको बताए। एमालेका साथीले सुन्नु भएन, एकता भयो, जनताले भोट दिए, उनीहरू खुसी थिए, तर जनताले सोचेको भएन। यस्तो जनमत र समर्थन जनताले दिँदा पनि परिणाम के भयो भन्दा सरकार बनाएको एक वर्षपछि लफडा सुरु भयो। किसानका लागि, मजदुरका लागि, युवाका लागि, सुकुम्बासीका लागि, स्वाधीनताका लागि लडाईँ भएका थिए, हामी मान्थ्यौँ। तर मेरो मान्छे किन राखिनस्, भाग किन दिनस् भन्नेमा लडाईँ भयो। त्यति मात्र होइन, यति तल झरे कि एकले अर्कालाई नङ्ग्याए, बेइज्जत गरे। उहाँहरूको लडाईँमा जनता र देशको कुरा छैन, एउटाले अर्कोको उछितो काटेर बसेका छन्। जनताको मत पाएर, जनताको मत पाएर तमासा देखाउने यो बाटो गलत छ। यसले जनतालाई सुख दिँदैन, देशलाई बाटो दिँदैन, विप्लवले भने। आफूहरूले किसान, युवा, मजदुरको कुरा उठाउँदा पार्टी फुटाउन खोजेको, शान्ति विरोधी आरोप लगाइएको स्मरण गर्दै विप्लवले सोधे, अहिले के भयो? परिणाम सबैको सामु छर्लङ्ग छ। विप्लवले राज्य नै भ्रष्टाचारी र दलालको पक्षमा लागेकाले आफूहरू कारबाहीमा उत्रिएको स्पष्टीकरण दिए। हामीले त एनसेलमा भ्रष्टाचार भयो, मन्त्रीहरूले नै भ्रष्टाचार गर्ने एनसेललाई कर तिर्न भन्यो, मानेन। सरकारकै मान्छे उसकै पक्षमा लागे। हामीले कारवाही गर्नु गलत हो त? गाउँठाउँमा भ्रष्टाचार छ, यसलाई कारवाही गर्नु गल्ती हो? मानव तस्करीलाई, बलात्कारीलाई कारवाही गर्यौं, यो गल्ती हो? शहीद परिवारलाई हेर भन्नु गल्ती हो? कृषक युवा हेर भन्नु गलत हो? हामीले यस्तो भन्दा प्रतिबन्ध लगाउनु भयो, बोल्न खोज्दा बन्दुक देखाएर रोके, उनले गुनासो गरे। आफूहरूले हाम्रो कुरा शान्तिपूर्ण रूपमा भन्न दिन माग गर्दा नदिएको उनको गुनासो छ। अपराधीहरूलाई समेत कारबाही गर्दा कानुन विरुद्ध हुन्छ कि राज्यले गर्नुपर्ने, उनले भने। दाहाल नेपाल समूहको स्थायी कमिटी बैठकमा एमालेका नेताहरू आफ्नो भनाइ राख्दै बैठक स्थलबाट बाहिरिँदै गएका छन्। नेकपाको आधिकारिकताबारे सर्वोच्च अदालतको फैसलापछि विकसित राजनैतिक अवस्थाबारे छलफल गर्न स्थायी कमिटिको बैठक बसेको हो। सर्वोच्च अदालतले ऋषि कटेल नेतृत्वको नेकपालाई आधिकारिकता दिएका अवस्थामा भावी रणनीतिबारे छलफल गर्न सो समूहले बैठक बोलाएको हो। हिजो नै दाहाल नेपाल समूहले फैसलापछिको अवस्थाबारे कानून व्यवसायीसँग छलफल गरेको थियो। छलफलमा अध्यक्ष पुष्पकमल दाहाल र अर्का अध्यक्ष माधव कुमार नेपाल लगायतको सहभागिता थियो। बैठकमा एमालेका नेताहरूले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वार्ता गरेर एकता जोगाउनुपर्ने विषयमा छलफल गरेको बताएका छन्। पूर्व एमालेका नेताहरू अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, रघुजी पन्त, योगेश भट्टराई, घनश्याम भूषाल लगायतका नेताहरू बैठकमा आफ्नो भनाइ राखेर बाहिर निस्किए। सर्वोच्च अदालतले तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकीकरणपछि बनेको नेकपालाई खारेज गर्दै एमाले र माओवादी केन्द्र ब्यौतिएपछि खारेज भएको नेकपाको प्रचण्ड माधव समूहको स्थायी कमिटिको बैठक बसेको छ।
सर्वोच्चले दर्ता खारेज गर्नु अघि नै नेकपा व्यावहारिक रूपमा विभाजित थियो, तर यो विभाजनले कानुनी मान्यता नपाउँदै सर्वोच्चले सो दलको दर्ता नै खारेज गर्दै तत्कालीन एमाले र माओवादी केन्द्रलाई बिउताएपछि प्रचण्ड माधव समूहले रणनीति तय गर्न स्थायी कमिटिको बैठक बोलाएको हो। खारेज भएको नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग असहमत हुँदै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले छुट्टै गतिविधि गर्दै आएका थिए। तर अब सो दल नै नरहेपछि यो समूह तनावमा परेको छ। अब माधव कुमार नेपाल ओलीसँग एमालेमा रहनुपर्ने वा कारबाही भोग्नुपर्ने अवस्थामा पुगेका छन् भने प्रचण्ड आफ्नो नेतृत्वको माओवादी केन्द्रलाई क्रियाशील गराउनुपर्ने अवस्थामा पुगेका छन्। माधव नेपालले तत्कालीन एमाले विभाजन गर्न सक्ने अवस्था नरहेकाले सर्वोच्चको फैसलाले सबैभन्दा समस्या उनीहरू नै परेका छन्। सर्वोच्च अदालतले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड रहेको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको दर्ता नै खारेज हुने गरी गरेको फैसला पुनरावलोकनमा जान राजनीतिक जटिलता देखिएको छ। फैसला चित्त नबुझेमा कुनै एक पक्षले पुनरावलोकन निवेदन दिन सक्ने कानुनी व्यवस्था रहे पनि विपक्षी मध्ये नै कोहीले फैसलालाई स्वीकार र कोहीले पुनरावलोकनमा जाने अवस्था हुँदा पुनरावलोकनको निस्सा प्राप्त हुन कठिन हुने कानुनविदहरू बताउँछन्। आयोगमा पहिलेदेखि नै दर्ता रहेको नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट ऋषि कटेलले दायर गरेको रिटमा सुनवाईपछि आइतबार न्यायाधीशद्वय बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले पार्टीको आधिकारिकता कटेललाई दिएको थियो। सर्वोच्चले ऋषि कटेललाई आधिकारिकता मात्र दिएन, तत्कालीन एमाले र माओवादी केन्द्रलाई एकता अघिकै अवस्थामा पुर्याइदियो। निर्वाचन आयोगको निर्णय बदर भए पश्चात साविकमा निर्वाचन आयोगमा राजनैतिक दलका रूपमा दर्ता रहेका नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद लेनिनवाद र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अलग अलग राजनीतिक दलका रूपमा साबिककै अवस्थामा कायम रहने हुँदा अब यी दुई राजनीतिक दलले एकीकरण गर्ने भएमा राजनीतिक दल सम्बन्धी ऐन तथा नियमावलीमा हुने गरी निर्णय गरी अविलम्ब निर्वाचन आयोगमा स्थापित हुने जानकारी दिई शीघ्र कानून बमोजिम आवश्यक निर्णय गर्नु गराउनु सर्वोच्चको फैसलामा भनिएको छ। ऋषि कटेलले दायर गरेको रिटमा चार पक्षलाई विपक्षी बनाइएको छ, जसमा निर्वाचन आयोग, नेपाल कम्युनिस्ट पार्टी अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। सर्वोच्चको फैसला निर्वाचन आयोगमा पुगेर दर्ता भइसकेको छ। आयोगले यो फैसलालाई मान्ने र ओली तथा प्रचण्डलाई फेरि मिल्ने भए राजनैतिक दल सम्बन्धी ऐन अनुसार पुनः प्रक्रिया पूरा गरेर आउन पत्रचार गर्ने तयारी गरेको आयोग स्रोतले जानकारी दियो। पार्टीमा राजनीतिक विभाजन आइसकेकाले नेकपाले पनि पुनरावलोकनमा जाने सम्भावना कम देखिन्छ। यदि नेकपा पार्टीले नै पुनरावलोकनको निवेदन दिने हो भने ओली र प्रचण्ड दुवैको संयुक्त हस्ताक्षेप सहित पुनरावलोकनको निवेदन दिनुपर्ने हुन्छ, जसको सम्भावना निकै न्यून छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको आदेशबाटै आफू कुन दलको हो भन्ने स्पष्ट भइसकेको भन्दै उहाँले आफूलाई कुन पार्टीको हो भनेर प्रश्न गर्ने संसदलाई सर्वोच्च अदालतलाई सोध्न आग्रह गर्नुभएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, हिजो मैले बोलिन, प्रधानमन्त्री कुन पार्टीको हो भनेर सोधिराखेका थिए। अब मैले उहाँलाई सोध्न नपरोस् है तपाईँ कुन पार्टीको हो भनेर। उहाँहरूले मलाई नेकपाको साधारण सदस्यबाट पनि निकाल्नु भएको थियो। म साधारण सदस्य पनि होइन नेकपाको। देशमा स्थायित्व कायम गर्नका लागि आफूले प्रतिनिधि सभा विघटन गरेर चुनावमा गएको दोहोर्याउँदै प्रधानमन्त्री ओलीले संसद पुनर्स्थापना भए पनि दुर्दिन सुरु भएको टिप्पणी गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकारले ल्याएको अध्यादेश फेल गरेर देखाउन चुनौती दिनुभएको छ। उहाँले एसिड आक्रमण विरुद्धको अध्यादेश पास हुन नदिन संसद अवरुद्ध गरिएको दावी गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई उत्पादक र निर्यातकर्ता देश बनाउने अभियानतर्फ लैजानुपर्नेमा जोड दिएका छन्। सोमबार काठमाडौँमा नेपाल उद्योग परिषदको आयोजनामा भएको मेक इन नेपाल अभियानको सुरुवात गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। यो अभियानलाई उत्पादन बिक्री गर्ने विज्ञानको रूपमा नभई राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने र आवश्यकीय उत्पादनमा आत्मनिर्भर बनाउँदै नेपाललाई आयातक र उपभोक्ता देशबाट उत्पादक र निर्यातकर्ता देश बनाउने दिशामा अघि बढ्नुपर्ने प्रधानमन्त्री ओलीको जोड थियो। उनले भने अब नेपाललाई आयातक र उपभोक्ता देशबाट उत्पादक र निर्यातक देश बनाउनुपर्छ। काठमाडौँको नक्साल नारायण चौरस्थित एक घरमा आगलागी भएको हो। सोमबार दिउँसो 4:45 तिर तासी शेर्पाको फुड ट्रकमा आगलागी भएको हो। करेन्ट सर्ट भएर आगलागी भएको अनुमान गरिएको छ। आगलागीबाट के कति क्षति भयो भन्ने बारे विवरण आउन बाँकी रहेको छ। आगो नियन्त्रणमा आइसकेको महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी अशोक सिन्हाले जानकारी दिए। आगलागीमा मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। बाँकेको नारायणपुरा गाउँपालिका 9 सुइया गाउँमा आगलागीबाट 16 घर जलेर नष्ट भएका छन्। सोमबार बिहान करिब 11:30 बजे मनिजर पासीको फुसले छाएको कच्ची घरबाट आगलागी सुरु भएको प्रहरीले जनाएको छ। अचानक आगलागी भएपछि स्थानीयले खबर गरे लगत्तै झुइया प्रहरी चौकी र इलाका प्रहरी कार्यालय भगवानपुरबाट प्रहरीको टोली परिचालन भएको थियो। प्रहरीले स्थानीय र दमकलको सहायतामा आगो नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरी कार्यालयले दिएको जानकारी अनुसार आगलागीबाट मनिजर पासी, नाफे पासी, रङ्गी पासी, रामसुजी पासी, मैनसराई सहज राम पासी, मृतलाल पासी, सन्तोष पासी, बैरा पासी, मुके पासी र सिरज पासीको घर पूर्ण रूपमा क्षति भएको छ। साथै आगलागीबाट मानवीय तथा चौपाया क्षति नभएको र क्षतिको पूरा विवरण आउन बाँकी रहेको लुम्बिनी प्रहरी प्रदेश कार्यालयले जनाएको छ। धरान पटनाली स्थित ज्वालामुखी माध्यमिक विद्यालयमा अज्ञात समूहले आगजनी गरेको छ। सोमबार बिहानको 2 बज्न लाग्दा स्थानीयले विद्यालयमा आगलागी भएको देखेका थिए। आगलागीको कारण खुल्न सकेको छैन। स्कुलको अफिस बाहिर भर्याङमा मट्टीतेल हालिएको बोतल र त्यसमा लगाउने बिर्को भेटिएकाले कसैले आगजनी गराएको हुन सक्ने इलाका प्रहरी कार्यालय धरानका एसपी ज्ञानेन्द्र बस्नेतले बताए। आगलागीबाट करिब 20 लाख रुपैयाँको भौतिक क्षति भएको बताइएको छ। धरानको भानुचोकबाट करिब 6 किलोमिटर पश्चिम मोत्तामा पर्ने पटनालीको उक्त विद्यालय धरान बराह क्षेत्र जाने सडक खण्डमा पर्छ। आगलागीबाट विद्यालयको 2 थान ल्यापटप, 3वटा दराज, नगद 90,000 रुपैयाँ, प्रिन्टर 1 थान र शिक्षक र प्रअ बस्ने कुर्सी टेबल जलेको इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपरीक्षक बस्नेतले बताए। बस्नेतले भने आगलागीको कारण खुल्न सकेको छैन, अनुसन्धान गरिरहेका छौं, तर विद्यालय प्रवेश गर्ने मुख्य गेट, अफिस छिर्ने चेन गेट, अफिसको बाहिरबाट ताला लागेर बन्द रहेको अवस्थामा आगलागी हुनु शंकास्पद देखिएको छ। मेलम्ची खोलाबाट 26.5 किलोमिटर लामो सुरुङ हुँदै ल्याइएको पानी सुन्दरी जल प्रशोधन केन्द्रबाट बागमतीमा हालिएपछि पानी बढेको छ। मेलम्ची खोलाबाट 260 लिटर प्रति सेकेन्ड आएको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। यही फागुन 22 गते शनिबार बेलुकी प्रधानमन्त्री केपी शर्मा ओलीले पानी बागमतीमा हालेपछि पशुपति क्षेत्रसम्मको नदी केही सफा देखिएको छ। नदीमा जमेको कालो लेदो बागमतीमा बहाव बढेपछि बगाएको देखिएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका सञ्चालक सदस्य डाक्टर माला खरेलले जानकारी दिए। बागमतीमा मेलम्चीको पानी हालेपछि बहाव बढेको देखिए पनि नदीको चौडाइ फराकिलो भएको स्थानमा भने ढाकिएको छैन। यही फागुन 26 गतेदेखि मेलम्चीको पानी बहाव बढाएर पशुपतिसम्म स्वच्छ बनाउने योजना रहेको प्रधानमन्त्री ओलीले कार्यक्रममा सुनाएका थिए। म्यानमारमा सैन्य कुपछि पक्राउ परेका आङ सान सुचीको पार्टीका एक अधिकारीको प्रहरी हिरासतमा मृत्यु भएको छ। याङ्गोनमा प्रहरीले विभिन्न स्थानमा छापा मार्दा नेसनल लिग फर डेमोक्रेसीका सदस्य उ खिन माउङ लाइटलाई नियन्त्रणमा लिएको। प्रहरी हिरासतमा रहेका बेला बेहोस भएको ढलेपछि ऊ खिनको मृत्यु भएको बीबीसीले जनाएको छ। प्रजातन्त्रको पक्षधर अभियन्ताहरूले भने प्रहरीले र सेनाले उखिनलाई यातना दिएको कारण मृत्यु भएको आरोप लगाएका छन्।
गत नोभेम्बर 2020 को चुनावमा नेसनल लिग फर डेमोक्रेसीले बहुमत हासिल गरेको थियो, तर निर्वाचनमा धाँधली गरेको भन्दै सेनाले फेब्रुअरी 1 मा म्यानमारमा विद्रोह गर्यो। यसका साथै सेनाले नेत्री आङसान सुची, राष्ट्रपति विन मार्टिन सहित नेताहरूलाई नजरबन्दमा राखेको छ। सेनाले एक वर्षपछि आम निर्वाचन गरेर मात्र सत्ता हस्तान्तरण गर्ने बताएको छ। यो सँगै आजका लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै आजका लागि यहाँहरू माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त, नमस्ते, जय नेपाल,